दर्शकवृन्द, बेङ्गलुरु सर्जापुरदेखि दर्दनाक खबर आएको छ। दर्शकवृन्द, पूर्व लेप्चा जो उनकी गर्लफ्रेन्ड थिइन् आइती हाङमा सिक्किम देन्तमकी र पूर्व लेप्चा भन्ने भाइ चाहिँ बिजनबारीका थिए र पूर्व लेप्चा भन्नेले आज बिहान 4 बजी आफ्नी गर्लफ्रेन्ड आइती हाङमालाई घाँटी रेटेर हत्या गरेका छन्। र अहिले हामी यहाँ स्पोटमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले यो केस चाहिँ बेलन्दुर पुलिस स्टेसनको अन्दरमा आएको छ र पूर्व लेप्चालाई अहिले भने बेलन्दुर पुलिसले गिरफ्तार गरिसकेको छ भने अहिले आइती हङमाको बडीलाई सेन्ट जोन हस्पिटल लिएर जाँदैछ, जहाँ कि पोस्टमर्टम हुनेछ। र तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै दर्दनाक खबर आएको छ बेङ्गलोरदेखि। दर्शकवृन्द, आज बेङ्गलोरदेखि अत्यन्तै दुःखद खबर लिएर आएका छौँ र यो सर्जापुरमा रहेको घटना हो। र यहाँ चाहिँ सिक्किम निवासी आइती हाङमाको एकजना भाइ जो दार्जिलिङ बिजनबारी निवासी पूर्व लेप्चाले घाँटी रेटी रेटी हत्या गरेका छन्। र तपाईँहरू देख्न सक्नुहुन्छ, यो बिल्डिङमा भएको हो घटना। र अहिले भने यो बेलन्दुर पुलिस स्टेसनको अन्दरमा यो केस आइसकेको छ र अहिले भने बेलन्दुर पुलिसले त्यो भाइलाई एरेस्ट गरिसकेका छन् र तपाईँहरूलाई हामी निरन्तर खबर देखाउनेछौँ। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, मान्छेहरू पनि यति जम्मा भइरहेछन्। अहिले पुलिस प्रशासनको भ्यान पनि आइसकेको छ भने अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी यहाँ घाँटी रेटी रेटी हत्या गरेको छ र अहिले त्यो भाइलाई पुलिसले नियन्त्रणमा लिएको छ र फेरि हामी जानकारी तपाईँलाई दिनेछौँ। धन्यवाद। दर्शकवृन्द, आइती हाङमाको पार्थिव शरीर चाहिँ अहिले भने ल्याउँदैछन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले अब सेन्ट जोन हस्पिटलमा लिएर जान्छन्, उहाँ पोस्टमर्टम हुनेछ। यहाँ देख्न सक्नुहुन्छ, पुरा पुलिस प्रशासनले लिएर जाँदैछन्। यहाँ देख्न सक्नुहुन्छ र ब्ल्याङ्केटले लपेटिएको छ उहाँको पार्थिव शरीरलाई, देखाइएको छैन। यसरी एम्बुलेन्समा लिएर जाँदैछन्। अहिले भने पुरा कभर गरेको छ ब्ल्याङ्केटले यसरी बडीलाई, किनभने घाँटीमा रेटेर हत्या गरेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अब डाइरेक्ट सेन्ट जोन हस्पिटल मर्चरीमा लिएर गएर पोस्टमर्टम गर्नेछन्। र अहिले भने जो भाइले, जो बोयफ्रेन्डले हत्या गरेका थिए, उसलाई भने पुलिसले बेलन्दुर पुलिसको नियन्त्रणमा छन्। यहाँ देख्न सक्नुहुन्छ, यो सर्जापुरको घटना हो, यो बिल्डिङमा भएको घटना हो, देख्न सक्नुहुन्छ। र यहाँ थुप्रै एकत्रित भएका छन् मानिसहरू यहाँ बिहानदेखि नै र यो 4 बजीको घटना भन्ने हामीले जानकारी पाइएको छ। दर्शकवृन्द, यस्तो निर्मम हत्या गरेका छन्, घाँटी रेटी रेटी आफ्नै गर्लफ्रेन्डलाई, यत्रो सालदेखिको रिलेसनलाई खतम गरे आज बिहान पूर्व लेप्चाले। र दर्शकवृन्द, जो आरोपी भाइ, जो हत्यारा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एरेस्ट गरिसकेको छ र आइपिएस अफिसरले बताउनु हुँदैछ, उसलाई कडाभन्दा कडा सजाय हुनेछ। र दर्शकवृन्द, अहिले भने बेलन्दुर पुलिस स्टेसन अन्तर्गत ऊ एरेस्ट भएका छन् र 24 आवर बादमा उसलाई सेन्ट्रल जेल लिएर जाने जानकारी दिएका छन्। दर्शकवृन्द, र यस्तो घटना कसैको पनि नहोस्, यही हामी पनि कामना गर्दछौँ। र जति पनि बेङ्गलोरमा बसोबास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सतर्क हुनुहोला, राम्रोसँगले बस्नुहोला र कसैसँग पनि रिलेसनमा बस्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोला, किनभने यति टाढा यो बाहिरको जग्गामा कमाउनु आउनुभएको छ र एकदम सोचेर सम्झेर मात्रै कदम चाल्नुहोला। जो हत्यारा भाइ हुनुहुन्थ्यो पूर्व लेप्चा, ऊ चाहिँ दार्जिलिङ बिजनबारीको हुनुहुन्थ्यो भने जो बहिनी जसको हत्या भयो, उहाँ बहिनीको नाम चाहिँ ऐती हङमा, जो सिक्किम देन्तमकी हुनुहुन्थ्यो।